धन्यवाद। अब यो तिजको शुभ कार्यमा मलाई बोल्न दिनुभयो, म ज्यादै खुसी छु। अब कुरो आयो यही दर खाने विषयलाई। यो मैले 10 वर्ष अगाडि पनि प्रहार गरेको हो। महिला दिदीबहिनीहरू, बुवा मम्मीहरू अब अथवा आमाहरूलाई ज्यादै मन परेकै जस्तो थियो। अहिले पनि मलाई कता कता सम्झना आयो। दुःख नमान्नु होला, किन हँसाउन अलिकति अलिकति गाह्रै हुन्छ। त्यहाँबाट आफ्नो पनि क्रिटिसाइज गर्नुपर्छ, अरूलाई नै मिसम्याच गर्नु यो स्वाभाविक कुरो हो, अन्यथा नलिनु होला। अहिलेका बुहारी अलिकति मोडल, अलिकति मोडल, अनि सासूलाई अलि रगत घाँस लाउने त्यस्तो अहिले चलिरहेछ क्या। रगत घाँस लाउने अनि उफ्रिया पाप्रिया दर खानिदिएर बुढीलाई, मुवा हजुर दैलो सैलो पोत्नु, बढार कुढार सबै गर्नु, हामी अब बाबाको घरमा भन्ने तिजा गीत गाउन जान्छौँ, तपाईँ यहीँ धन्दा गर्नु भनेर उनीहरू चाहिँ नि बासी दर बुढीलाई यति खानिदिएछन्। शमशेर हात्तीले काँस खाए चाहिँ बुढी पनि मिठो लाएर दन्काइछन्। अनि त्यहाँबाट दैलो पोत्दै बिहानै दैलो पोत्दै चाहिँ नि अब बुहारीहरूले भने, छोरीहरूले भने, म बुढीको के काम त, अब भनेको मान्नै पर्यो भनेर दैलो पोत्दै बाबाको घरमा किरे मिरे झलुङ्ग, बाबाको घरमा भ्वाक। त्यो पेट बिग्रेछ क्या, पेट दुखेको रहेछ। अकस मुख उकुस मुकुस हुने गरेर बुढी माउले खाइछिन्। कोही, कोही, कोही छैन, कोही छैन, के मतलब, के फरक पर्छ भनेर बुढीले चाहिँ बाबाले दिनुभयो पञ्चै बाजा ठोकेर भ्वाक। अनि यता फर्किन् फेरि, बाबाको घरमा किरे मिरे झलुङ्गो, कहिले जालान् छोरी बेटी होला हलुङ्गो भ्वाक। अनि यो त पोत्दै गए त यतापट्टि फर्किया त ज्वाइँ पो आएर उभिरहेको रहेछ। आमै, आमै, ज्वाइँ साहब हजुर कुन बेला आउनुभयो होला? कुन बेला आउनुभयो ज्वाइँ साहब? म हजुरको पहिलो भ्वाङमा आएको मुवा। अनि ती ज्वाइँलाई अहिलेसम्म मुखमा हेर्न सकेको छैन। खाना त खानु, उकुस मुकुस हुने गरेर नखानुहोस् है, बदनाम हुन्छ। बरु भाँडा हामी माझिरहेछौँ, माझ्छौँ पनि। अलि अलि कन्ट्रोल गरिदिनु अलिकति है, नरिसाउनु है। अलि म चञ्चले पनि छु, अलि रोगी पनि छु, अलि बढी बोल्छु, त्यसमा क्षमा प्रार्थी पनि छु। धन्यवाद। राम्रो भएन क्या? ताली त फिटिकै आएन। मन परेन? मन परेन? Thank you, thank you very much.
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अब यो तिजको शुभ कार्यमा मलाई बोल्न दिनुभयो, म ज्यादै खुसी छु। अब कुरो आयो यही दर खाने विषयलाई। यो मैले 10 वर्ष अगाडि पनि प्रहार गरेको हो। महिला दिदीबहिनीहरू, बुवा मम्मीहरू अब अथवा आमाहरूलाई ज्यादै मन परेकै जस्तो थियो। अहिले पनि मलाई कता कता सम्झना आयो। दुःख नमान्नु होला, किन हँसाउन अलिकति अलिकति गाह्रै हुन्छ। त्यहाँबाट आफ्नो पनि क्रिटिसाइज गर्नुपर्छ, अरूलाई नै मिसम्याच गर्नु यो स्वाभाविक कुरो हो, अन्यथा नलिनु होला। अहिलेका बुहारी अलिकति मोडल, अलिकति मोडल, अनि सासूलाई अलि रगत घाँस लाउने त्यस्तो अहिले चलिरहेछ क्या। रगत घाँस लाउने अनि उफ्रिया पाप्रिया दर खानिदिएर बुढीलाई, मुवा हजुर दैलो सैलो पोत्नु, बढार कुढार सबै गर्नु, हामी अब बाबाको घरमा भन्ने तिजा गीत गाउन जान्छौँ, तपाईँ यहीँ धन्दा गर्नु भनेर उनीहरू चाहिँ नि बासी दर बुढीलाई यति खानिदिएछन्। शमशेर हात्तीले काँस खाए चाहिँ बुढी पनि मिठो लाएर दन्काइछन्। अनि त्यहाँबाट दैलो पोत्दै बिहानै दैलो पोत्दै चाहिँ नि अब बुहारीहरूले भने, छोरीहरूले भने, म बुढीको के काम त, अब भनेको मान्नै पर्यो भनेर दैलो पोत्दै बाबाको घरमा किरे मिरे झलुङ्ग, बाबाको घरमा भ्वाक। त्यो पेट बिग्रेछ क्या, पेट दुखेको रहेछ। अकस मुख उकुस मुकुस हुने गरेर बुढी माउले खाइछिन्। कोही, कोही, कोही छैन, कोही छैन, के मतलब, के फरक पर्छ भनेर बुढीले चाहिँ बाबाले दिनुभयो पञ्चै बाजा ठोकेर भ्वाक। अनि यता फर्किन् फेरि, बाबाको घरमा किरे मिरे झलुङ्गो, कहिले जालान् छोरी बेटी होला हलुङ्गो भ्वाक। अनि यो त पोत्दै गए त यतापट्टि फर्किया त ज्वाइँ पो आएर उभिरहेको रहेछ। आमै, आमै, ज्वाइँ साहब हजुर कुन बेला आउनुभयो होला? कुन बेला आउनुभयो ज्वाइँ साहब? म हजुरको पहिलो भ्वाङमा आएको मुवा। अनि ती ज्वाइँलाई अहिलेसम्म मुखमा हेर्न सकेको छैन। खाना त खानु, उकुस मुकुस हुने गरेर नखानुहोस् है, बदनाम हुन्छ, बरु भाँडा हामी माझिरहेछौँ, माझ्छौँ पनि। अलि कन्ट्रोल गरिदिनु अलिकति है, नरिसाउनु है। अलि म चञ्चले पनि छु, अलि रोगी पनि छु, अलि बढी बोल्छु, त्यसमा क्षमा प्रार्थी पनि छु। धन्यवाद। राम्रो भएन क्या? ताली त फिटिकै आएन। मन परेन? मन परेन? Thank you, thank you very much.
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अब यो तिजको शुभ कार्यमा मलाई बोल्न दिनुभयो, म ज्यादै खुसी छु। अब कुरो आयो यही दर खाने विषयलाई। यो मैले 10 वर्ष अगाडि पनि प्रहार गरेको हो। महिला दिदीबहिनीहरू, बुवा मम्मीहरू अब अथवा आमाहरूलाई ज्यादै मन परेकै जस्तो थियो। अहिले पनि मलाई कता कता सम्झना आयो। दुःख नमान्नु होला, किन हँसाउन अलिकति अलिकति गाह्रै हुन्छ। त्यहाँबाट आफ्नो पनि क्रिटिसाइज गर्नुपर्छ, अरूलाई नै मिसमाच गर्नु यो स्वाभाविक कुरो हो, अन्यथा नलिनु होला। अहिलेका बुहारी अलिकति मोडल, अलिकति मोडल, अनि सासूलाई अलि रगत घाँस लाउने त्यस्तो अहिले चलिरहेछ क्या। रगत घाँस लाउने अनि उफ्रिया पाप्रिया दर खानिदिएर बुढीलाई, मुवा हजुर दैलो सैलो पोत्नु, बडार कुडार सबै गर्नु, हामी अब बाबाको घरमा भन्ने तिजा गीत गाउन जान्छौँ, तपाईँ यहीँ धन्दा गर्नु भनेर उनीहरू चाहिँ नि बासी दर बुढीलाई यति खानिदिएछन्। शमशेर हात्तीले काँस खाए चाहिँ बुढी पनि मिठो लाएर दन्काइछन्। अनि त्यहाँबाट दैलो पोत्दै बिहानै दैलो पोत्दै चाहिँ नि अब बुहारीहरूले भने, छोरीहरूले भने, म बुढीको के काम त अब भनेको मान्नै पर्यो भनेर दैलो पोत्दै बाबाको घरमा किरे मिरे झलुङ्ग, बाबाको घरमा भ्वाक। त्यो पेट बिग्रेछ क्या, पेट दुखेको रहेछ। अकस मुख उकुस मुकुस हुने गरेर बुढी माउले खाइछिन्। कोही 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 छैन, कोही छैन, के मतलब, के फरक पर्छ भनेर बुढीले चाहिँ बाबाले दिनुभयो पञ्चै बाजा ठोकेर भ्वाक। अनि यता फर्किन् फेरि, बाबाको घरमा किरे मिरे झलुङ्गो, कहिले जालान् छोरी बेटी होला हलुङ्गो भ्वाक। अनि यो त पोत्दै गए त यतापट्टि फर्किया त ज्वाइँ पो आएर उभिरहेको रहेछ। आमै, आमै, ज्वाइँ साहब हजुर कुन बेला आउनुभयो होला? कुन बेला आउनुभयो ज्वाइँ साहब? म हजुरको पहिलो भ्वाङमा आएको मुवा। अनि ती ज्वाइँलाई अहिलेसम्म मुखमै हेर्न सकेको छैन। खाना त खानु, उकुस मुकुस हुने गरेर नखानुहोस् है, बदनाम हुन्छ। बरु भाँडा हामी माझिरहेछौँ, माझ्छौँ पनि। अलि कन्ट्रोल गरिदिनु अलिकति है, नरिसाउनु है। अलि म चञ्चले पनि छु, अलि रोगी पनि छु, अलि बढी बोल्छु, त्यसमा क्षमा प्रार्थी पनि छु। धन्यवाद। राम्रो भएन क्या? ताली त फिटिकै आएन। मन परेन? मन परेन? Thank you, thank you very much.
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अब यो तिजको शुभ कार्यमा मलाई बोल्न दिनुभयो, म ज्यादै खुसी छु। अब कुरो आयो यही दर खाने विषयलाई। यो मैले 10 वर्ष अगाडि पनि प्रहार गरेको हो। महिला दिदीबहिनीहरू, बुवा मम्मीहरू अब अथवा आमाहरूलाई ज्यादै मन परेकै जस्तो थियो। अहिले पनि मलाई कता कता सम्झना आयो। दुःख नमान्नु होला, किन हँसाउन अलिकति अलिकति गाह्रै हुन्छ। त्यहाँबाट आफ्नो पनि क्रिटिसाइज गर्नुपर्छ, अरूलाई नै मिसमाच गर्नु यो स्वाभाविक कुरो हो, अन्यथा नलिनु होला। अहिलेका बुहारी अलिकति मोडल, अलिकति मोडल, अनि सासूलाई अलि रगत घाँस लाउने त्यस्तो अहिले चलिरहेछ क्या। रगत घाँस लाउने अनि उफ्रिया पाप्रिया दर खानिदिएर बुढीलाई, मुवा हजुर दैलो सैलो पोत्नु, बडार कुडार सबै गर्नु, हामी अब बाबाको घरमा भन्ने तिजा गीत गाउन जान्छौँ, तपाईँ यहीँ धन्दा गर्नु भनेर उनीहरू चाहिँ नि बासी दर बुढीलाई यति खानिदिएछन्। शमशेर हात्तीले काँस खाए चाहिँ बुढी पनि मिठो लाएर दन्काइछन्। अनि त्यहाँबाट दैलो पोत्दै बिहानै दैलो पोत्दै चाहिँ नि अब बुहारीहरूले भने, छोरीहरूले भने, म बुढीको के काम त अब भनेको मान्नै पर्यो भनेर दैलो पोत्दै बाबाको घरमा किरे मिरे झलुङ्ग, बाबाको घरमा भ्वाक। त्यो पेट बिग्रेछ क्या, पेट दुखेको रहेछ। अकस मुख उकुस मुकुस हुने गरेर बुढी माउले खाइछिन्।
कोही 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 छैन, कोही छैन, के मतलब, के फरक पर्छ भनेर बुढीले चाहिँ बाबाले दिनुभयो पञ्चै बाजा ठोकेर भुवाक। अनि यता फर्किन् फेरि, बाबाको घरमा किरे मिरे झलुङ्गो, कहिले जालान् छोरी बेटी होला हलुङ्गो भुवाक। अनि यो त पोत्दै गए त यतापट्टि फर्किया त ज्वाइँ पो आएर उभिरहेको रहेछ। आमै आमै, ज्वाइँ साहब हजुर कुन बेला आउनुभयो होला, कुन बेला आउनुभयो ज्वाइँ साहब? म हजुरको पहिलो भङ्गमा आएको मुवा। अनि ती ज्वाइँलाई अहिलेसम्म मुखमै हेर्न सकेको छैन। खाना त खानु, उकुस मुकुस हुने गरेर नखानुहोस् है, बदनाम हुन्छ। बरु भाँडा हामी माझिरहेछौँ, माझ्छौँ पनि, अलि कन्ट्रोल गरिदिनु अलिकति है, नरिसाउनु है। अलि म चञ्चले पनि छु, अलि रोगी पनि छु, अलि बढी बोल्छु, त्यसमा क्षमा प्रार्थी पनि छु। धन्यवाद। राम्रो भएन क्या? ताली त फिटिकै आएन, मन परेन, मन परेन। Thank you, thank you very much.
धेरै धेरै धन्यवाद दिन चाहन्छु।